जान्छु यहाँहरूले।
विज्ञहरूसँग पनि सल्लाह गरेको छु, बुझेको छु। हाम्रो पार्टी सभापतिलाई जुन अन्याय भएको छ त्यस्तै त्योभन्दा गम्भीर प्रकृतिको, त्योभन्दा ठुलो अध्यक्षज्यू रवि लामिछाने, उहाँको साहस, अदम्य साहस, उहाँको क्षमता, उहाँप्रति जनताको विश्वास, यो चिजलाई हेर्दाखेरि साँच्चै नै नेपालको इतिहासमा उपसभापतिज्यू, महामन्त्रीज्यू, उपस्थित अन्य पदाधिकारीज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त माया गर्नुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नको लागि जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम आयोजना गर्यो त्यसको लागि म आयोजकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
ठिक तपाईँ चस्मावाला दाइ स्वतन्त्र सबैले हेर्नै परेको छ यार। अहिले भिडियो हामी हालिहाल्छौँ नि हजुरलाई।
त्यसको साथै नेपालको प्रजातन्त्र र यही 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्दछु। र मलाई आज अत्यन्त खुसी लागेको छ कि मैले नेपाल प्रहरीमा 29 वर्ष सेवा गरिसकेपछि जनताको अत्यन्त विश्वास बोकेको, जनताको आस्था बोकेको, जनताको भरोसा बोकेको र जनताले यो पार्टीबाट मात्रै मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सक्छ भनेर भरोसा गरेको पार्टीको सदस्यता ग्रहण गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र मैले यो पार्टी किन जोइन गरेँ यहाँहरूलाई धेरै जिज्ञासा पनि हुनसक्छ, पत्रकार साथीहरूले अघि सोधि पनि राख्नु भएको थियो। मलाई एउटा कुरा हो के विश्वास छ भने परिवर्तनको लागि एकदमै इमान्दार व्यक्तिहरूको शक्ति जोडिनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको लागि इमान्दार व्यक्तिहरू जोडिएको एउटा स्वतन्त्र रूपमा, एकदमै स्वैच्छिक रूपमा राम्रा राम्रा व्यक्तिहरू जोडिएको पार्टी हो। यो पार्टीबाट मात्रै नेपालको विकास समृद्धिको यात्रा अगाडि जान सक्छ। यो पार्टीबाट मात्रै मुलुकमा व्याप्त भ्रष्टाचार, कुशासनको अन्त्य हुन सक्छ। यो ठम्ब्याएको कारण म यो पार्टीमा जोइन गरेको हुँ। त्यसको साथै यो पार्टीको अध्यक्षज्यू रवि लामिछाने, उहाँको साहस, अदम्य साहस, उहाँको क्षमता, उहाँप्रति जनताको विश्वास, यो चिजलाई हेर्दाखेरि साँच्चै नै नेपालको इतिहासमा अध्यक्षज्यू रवि लामिछाने, उहाँको साहस, अदम्य साहस, उहाँको क्षमता, उहाँप्रति जनताको विश्वास, यो चिजलाई हेर्दाखेरि साँच्चै नै नेपालको इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वबाट मात्रै यो मुलुकको सम्पूर्ण परिस्थितिको परिवर्तन हुन सक्छ। जुन परिस्थितिमा अहिले हामी छौँ, जुन अप्ठ्यारो परिस्थितिमा हामी छौँ, जुन जनताले सम्पूर्ण पार्टीहरूप्रति अविश्वास गुमाइरहेको अवस्था छ, पुराना पार्टीहरूको अविश्वास गुमाइरहेको अवस्था छ, त्यो अवस्थालाई हामीले विश्वासमा ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै सम्भव छ भन्ने हिसाबले म यो पार्टीमा प्रवेश गरेको छु। यो पार्टीमा प्रवेश गरिरहँदाखेरि मैले धेरै कुराहरूको जानकारी लिएर, धेरै कुराहरू बुझेर यो पार्टीमा प्रवेश गर्दा के कन्ट्रिब्युसन गर्न सकिन्छ मुलुकको लागि, यो पार्टीमा के के राम्रा कुराहरू छन्, यी सबै चिजहरूलाई हेरेर मात्रै प्रवेश गरेको छु। किनभने प्रवेश गर्नुको लागि, पार्टीमा आएर काम गर्नुको लागि धेरै पार्टीहरूबाट मलाई अनुरोध भएको थियो, तर मैले किन यो चोइस गरेँ भन्दाखेरि धेरै कुराहरू बुझ्दाखेरि र जनताको भरोसा र विश्वास कहाँ छ भनेर ठम्याउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले जनताको विश्वास र भरोसालाई जितेको छ। त्यसै कारणले म यो पार्टीमा प्रवेश गरेको हुँ। मैले एक दुईवटा इन्डिकेटरहरू पनि हेरेको छु। यो पार्टीको अवस्था के छ भनेर एक दुईवटा इन्डिकेटरलाई पनि हेरेँ। जस्तै म लेटेस्ट इन्डिकेटर यहाँलाई जानकारी गराउन चाहन्छु कि भाद्र 24 गते मुलुक दन्दली बलिरहँदाखेरि सारा पार्टीका नेताहरू दुलो पसेको अवस्था थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहरमा लिएर घुमिराखेका थिए। त्यहीँबाट तपाईँहरू थाहा पाउनुहोस् विश्वास कहाँ रहेछ, आस्था कहाँ रहेछ, परिवर्तनको भाग को बन्न सक्दो रहेछ। त्यो एउटा ठुलो इन्डिकेटर हो। त्यो इन्डिकेटरले मलाई भने यो पार्टीमा प्रवेश गर्ने एउटा बाटो तय गरायो। त्यसैले म यो पार्टीमा प्रवेश गरेको छु र मैले सबै ठाउँमा भन्ने गरेको छु, मैले आफूले दिएको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हो। म बोल्न कुनै विषयमा डराउँदिनँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको। किनभने कानुनको सिलेक्टिभ प्रयोगबाट जनतामा जुन नैराश्यता आएको छ त्यो नैराश्यताको अन्त्य गर्नको लागि र मुलुकमा सुशासन र रुल अफ ल स्थापना गर्नको लागि हामीले एकै ठाउँमा इमान्दारहरू एकै ठाउँमा बसेर नलड्ने हो भने भोलिको आजको जेनेरेसन त बिग्रिएको थियो, आजका युवाहरू त बेरोजगार भएर विदेशिनु परेको थियो, त्यो कति पुस्तासम्म चल्छ, कति त्यसले निरन्तरता पाउने त्यो डरलाग्दो र भयावह अवस्था छ। त्यो अवस्थाको अन्त्य गर्न कसैले सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका यस्ता विज्ञ हाम्रा चाहिँ सभापति, महामन्त्री, हाम्रो चाहिँ डाक्टर स्वर्णिम वाग्ले संसारमै परिचित नाम, उहाँहरू जस्तो आबद्ध भएको पार्टीबाट मात्रै सम्भव छ भनेर चाहिँ मैले पनि यो पार्टीलाई चोइस गरेको छु। र मलाई के विश्वास छ भने म आफ्नो जे अनुभव मैले 29 वर्ष प्रहरी सेवामा प्राप्त गरेँ त्यो अनुभव र जुन इमान्दारिता बचाएँ त्यो इमान्दारिता त्यो सबैलाई यो पार्टीको विकास, यो पार्टीको जनविश्वास अभिवृद्धिको लागि म पूर्ण रूपमा यो पार्टीलाई कन्ट्रिब्युसन गर्न आफ्नो ठाउँबाट प्रयत्न गर्नेछु। र मलाई के विश्वास पनि छ भने अबका दिनमा, भावी दिनमा आउने इलेक्सनमा अब पुराना पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जनताले पूर्ण मत दिएर एक्लै सरकार चलाउने परिस्थितिमा पुर्याएर जनताको र मुलुकको अवस्था परिवर्तनको लागि जनताले सोच्नेछन्। म त्यो आग्रह पनि गर्न चाहन्छु, सोच्नुपर्छ। होइन भने हामी फेरि पुरानै नेताहरूलाई पालेर आफ्नो कमी कमजोरी पनि, त्यो मेरो कमी कमजोरी होइन, त्यो त एआईले बनाएर भन्ने नेताहरूलाई पालेर कुनै बजारमा राम्रो लुगा लाएर हिँडेको हुँदा विकास त्यही हो भनेर देखाउने, त्यो पसिना खाडीमा पसिना बगाएर छोराले पठाएको एउटा लुगा लाउँदाखेरि हामीले विकास गरेकै रहेछौँ भन्ने सांसदहरू बोकेर हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसको विकल्पमा हामी उभिनुपर्छ। त्यो विकल्पको शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ। त्यसकै लागि यो पार्टी जनताले त्यसकै भरोसामा, त्यही विश्वासमा जनताले यसलाई आउने पटकमा ठुलो ऐमतका साथ जिम्मेवार दिन्छन् भन्ने पनि मैले आशा गरेको छु। र म अर्को महत्त्वपूर्ण कुरा र एकदमै ठुलो कुरा चाहिँ मेरो मनमा लागिरहेको कुरा चाहिँ के हो भने यहाँ यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो सबैतिरको मेरो आफ्नो नैतिक लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट लडाइँ। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा काम गरेको पनि विद्यार्थी हुँ, मलाई थाहा छ कानुनको प्रयोग कसरी हुन्छ, कानुनको व्याख्या कसरी गरिनुपर्छ। किनभने म आफू फेरि कानुनको व्याख्या गलत व्याख्यामा परेर भिक्टिम बनेको व्यक्ति नै हो। किनभने तपाईँहरूलाई पनि मेरै विषयमा चाहिँ नभन्ने, म पनि अदालतमा गएर म पनि यो आफूलाई भएको अन्यायको विरुद्धमा अदालत पुगेर लडेको व्यक्ति हो। कानुनको कसरी दुरुपयोग गरिन्छ, कानुनको व्याख्या गर्दा कसरी व्यक्ति हेरेर गरिन्छ, कसरी फसाइन्छ भन्ने कुरा म राम्रोसँग जान्दछु। विद्यार्थी, लको विद्यार्थी भएको हिसाबले, अदालतमा काम गरेको हिसाबले। त्यसैले मलाई के विश्वास छ भने मैले पटक पटक धेरै कानुन विज्ञहरूसँग पनि सल्लाह गरेको छु, बुझेको छु। हाम्रो पार्टी सबैलाई जुन अन्याय भएको छ त्यस्तै त्योभन्दा गम्भीर प्रकृतिको, त्योभन्दा ठुलो जनताले आँखाले देख्ने प्रकृतिको त्यही विषयमा क्राइम गर्नेहरूलाई छोडिएको छ, तल उहाँलाई फसाइएको छ। किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा रहँदा यो मुलुकको परिवर्तनको लागि र भ्रष्टाचार नियन्त्रण र शून्यताको लागि, सुशासनको लागि जुन कदम चाल्नुभयो, त्यो कदमबाट डगमगाएकाहरूले, त्यसबाट तर्सिएकाहरूले तानामुना बढेर फसाएका हुन्। त्यसको विरुद्ध हामी एक आवाज भएर हामी सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँलाई त्यो ठाउँबाट चाहिँ रिहा गराउनुपर्छ, त्यहाँबाट न्याय दिलाउनुपर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स भएर आएको छु। त्यसैले त्यो एउटा लडाइँ त्यहाँबाट प्रारम्भ हुन्छ, म यही भन्न चाहन्छु। र आगामी दिनमा मैले यो पार्टीमा रहँदाखेरि मुलुकका सबै प्रकारका व्यथितिहरू, चाहे तपाईँको युवाले भोग्नु परेको व्यथिति होस्, चाहे शिक्षा क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे स्वास्थ्य क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे कृषकले कृषिमा भोग्नु परेको व्यथिति होस्, सबै प्रकारको व्यथिति हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा ल्याउँछ, जुन योजना ल्याउँछ, त्यो योजनामा रहेर म काम गर्नेछु। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ। हरेक जनता राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको आवश्यकता, उहाँहरूलाई परेको अन्याय, उहाँहरूलाई परेको अत्याचारको विरुद्ध अब आवाज उठाउँछ। उहाँहरूलाई विकास र समृद्धितर्फको यात्रामा डोर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन। 36 वर्षसम्म अरूले गरे, तर के गरे भन्दा मुलुकलाई सबैभन्दा कुशासनमा लगे। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य ठुला पार्टीहरूको, सरकारमा रहेका पार्टीहरूको हेऱ्यो भने उहाँहरूले गरेको शासन व्यवस्थाले ठुलो पार्टीहरू खोल्ने अवसरहरू मुलुकमा सिर्जना गरे। पार्टी खोल्ने, उद्योग कल कारखाना होइन, विकास होइन, पार्टी चाहिँ धेरै खोल्ने। अहिले नै हेर्नुहोस्, सयौँ पार्टी खोलिएको छ। अब नेपाली जनता पार्टी खोलेर सबै पार्टीमै काम गरेर त्यसैलाई व्यवसाय बनाएर के अगाडि जान सक्छ मुलुक? सक्दैन। मुलुकको राष्ट्रियता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको स्वाधीनता यसरी बलियो हुन सक्छ? सक्दैन। मुलुकको एकता यसरी बलियो हुन सक्छ? सक्दैन। त्यो सबै चिजलाई चिर्न सक्ने सामर्थ्य र शक्ति बोकेको कुनै पार्टी छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसैले म यो पार्टीमा आएको छु, त्यही ढङ्गले हामी काम गर्छौँ र भोलिका दिनमा आउने सबै प्रकारको चुनौती हामी चाहिँ खेप्न तयार छौँ। म त हेर्नुहोस्, एक किसिमले म प्रहरी भएको हुनाले 10 वर्ष जनयुद्धमा लड्दाखेरि बाँचेको मान्छे, मैले आफ्नो जीवनलाई यो बकस पाएको जिन्दगी मानेको छु। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर अब जनताको पक्षमा र न्यायको पक्षमा लड्ने कुरामा यो विश्वराज पोखरेलले चाहिँ कुनै पनि मूल्य चुकाउन बाँकी राख्दैन। म यति भन्दै यहाँहरूसँगको सहकार्यलाई सधैँभरि हामीले निरन्तर दिने नै छौँ र सबैभन्दा ठुलो चाहिँ म यो पार्टीको आज सदस्य भएर यो पार्टीको यहाँ हाम्रो आदरणीय सरहरूको हातबाट चाहिँ यो पार्टीको सदस्यता ग्रहण गरिरहँदाखेरि मलाई एउटा मेरो जीवनको नयाँ यात्राको प्रारम्भ भएको छ। यो जीवनको नयाँ यात्राले मलाई लाग्छ नयाँ नयाँ बिहानीको सुरुवाती गर्छ। यो बिहानीको सुरुवातीमा मुलुकले धेरै, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मुलुकले धेरै प्राप्त गर्न सक्छ भन्ने मलाई विश्वास छ। त्यो प्राप्तिको क्रममा हामी सबै एक भएर अगाडि जाउँ। अब आफ्नो स्वार्थ होइन, आफूलाई होइन, अब मुलुकलाई, जनतालाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। अब मेरो लाभ के हो, मेरो आकाङ्क्षा के हो, मेरो स्वार्थ के हो, मलाई कुर्सी मलाई किन चाहियो, यो तिथिबाट ध्यान दिनु जरुरी छैन। त्यसको सट्टा हामीले अब जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गऱ्यौँ भनेदेखि हामी भोलिका दिनमा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी यो सबैको आस्था र विश्वासको भरोसाको चट्टान जस्तो पहाडबाट उभिने पार्टीको रूपमा अगाडि जान्छ। त्यसैले म यति भन्दै यहाँहरू सबैलाई यो अमूल्य समयको लागि र आज पार्टी प्रवेशमा मेरो श्रद्धेय चाहिँ पार्टी कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू, महामन्त्रीज्यू उपस्थित भएर जुन मलाई हौसला प्रदान गर्नुभएको छ, मलाई विश्वास छ उहाँहरूको यो हौसलाले म यहाँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको यो हौसलाले मलाई एउटा शक्ति आर्जन भएको छ। यो शक्तिलाई मुलुक र जनताको लागि यो शक्तिलाई प्रयोग गर्ने कुरामा म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पूर्व एआइजी उपस्थित रास्वपाका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सदस्यहरू, सञ्चारकर्मी महानुभावहरू, सर्वप्रथम त म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मलाई आज यो मौका दिएको छ, यो मौकाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार समेत व्यक्त गर्न चाहन्छु।
सबै तल हो, आयो तल। यो त ऊ भयो के हो?
र अब छोटो राख्नु पर्दाखेरि मैले के भने, देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थिति र कठिन मोडमा हिँडिरहेको बेला कसै कुनै पनि पार्टीले चाहिँ यसलाई सही ट्र्याकमा ल्याउन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्छ भन्ने मलाई लागेर मैले यसलाई चाहिँ यो पार्टीमा मैले जोइन गरेको हो। र अहिलेको अवस्थामा हामीले देशमा स्थायित्व, शान्ति, सुशासन ल्याउनलाई हामी एक्लैले अथवा कसैले मात्रै गरेर हुँदैन। राष्ट्रका सम्पूर्ण संयन्त्रहरू, यो राजनीति, कूटनीति, सूचना प्रविधि, त्यस्तै यहाँको आर्थिक स्थिति, त्यस्तै हामी सुरक्षाकर्मी, सञ्चारकर्मी, यो सबै मिलेर र यसलाई चाहिँ होल अफ नेसन एप्रोचमा गयो भने मात्रै हाम्रो देश सही ट्र्याकमा आउन सक्छ भन्ने मलाई लागेर यसमा मैले प्रवेश गरेको हो। र त्यसको लागि चाहिँ एउटा मियो पोलिटिकल पार्टी चाहिन्छ। यहाँहरू मैले सुने सबैले वैकल्पिक भन्नुभएको छ। जेनजीभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि मैले वैकल्पिक भन्ने सोचेको थिएँ, तर पोस्ट वैकल्पिक के अरे पोस्ट उसमा चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अहिले यो चाहिँ मूल पार्टी नै यो नै हो अथवा मियो पिभट नै यही नै हो र यही मियोको वरिपरि चाहिँ सबै घुम्नुपर्छ र देशको सुङ्गुरुप सुङ्गुरुप नै घुम्नुपर्छ र हामी होल अफ नेसन एप्रोचमै अगाडि बढेर पार्टीलाई, देशलाई, सबैलाई एकबद्ध गरेर अगाडि लानुपर्छ भन्ने आफ्नो दुई शब्द राख्दै यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। Thank you.
पुनः माइक रामहरि ढकालज्यूलाई छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार सबैजनालाई। पुरानो पार्टीलाई तीन दशकभन्दा बढी लामो साथ दियौँ हामीले। दिशा निर्दिष्ट गर्छ कि भन्ने हिसाबले मुलुकको अवस्था झन्झन ओह्रालो लाग्दै गइसकेपछि एउटा साँच्चीकै दिशा निर्दिष्ट गर्ने आशाका साथ पार्टीमा हामी आबद्ध हुने आज निर्णय गरियो। आशा निराशामा नबदलियोस्। धन्यवाद।
पुनः
जय घन्टी।
प्रमुख सेनानी केशव कोइरालाज्यू,
देशको परिस्थिति अत्यन्त नाजुक छ। राजनीतिक तरलता अत्यन्त भयावह छ। पार्टीहरू जुट्ने र फुट्ने क्रममा छन्। म राष्ट्रिय स्वतन्त्र पार्टीका निम्ति म नयाँ चाहिँ होइन साथीहरू, म पुरानै हो। म आजबाट यो प्रवेश गरे तापनि म डे वानबाटै साथ र सहयोगमै थिएँ। सक्रिय रूपमा मात्रै आजबाट देखिएको हुँ र म एउटा सङ्गठनमा अत्यन्त निष्ठाका साथ अनुशासित भएर लामो समयसम्म सेवा गरेको एउटा व्यक्ति हुँ। र अहिलेको परिस्थितिमा अब यो देशलाई निकास दिन जनता अत्यन्त अन्यलमा छन्। कुन पार्टीलाई कसरी अगाडि बढाउने भन्ने अवस्था छ र देशको लागि एउटा मियो पार्टी चाहिएको छ। सबै पार्टीहरूको विगत र वर्तमान यहाँहरूले सबैले देख्नु भएकै छ। अब राष्ट्रिय स्वतन्त्रता पार्टीले एक मानाको सरकार बनाओस् र यो देशको राजनीतिक तरलताको निकास दियोस्, त्यसपछि समृद्धि त आफै आउँछ। अहिलेको चाहना पनि के हो भने स्टेबल गभर्मेन्ट भनिरहेका छन् सबैजनाले, स्थायी सरकार र सँगसँगै भ्रष्टाचार रहित संयन्त्र र भ्रष्टाचारको निर्मूल अहिलेको मेन आवश्यकता हो। त्यसपछि सुशासनको कुरा आफै आउँछ। भ्रष्टाचार निर्मूल भएपछि सुशासन आउँछ र त्यसपछि अब यो विकासको कुरा भ्रष्टाचार र इमान्दारी, भ्रष्टाचारको निर्मूलता र इमान्दारी भएपछि र सही नेतृत्व भएपछि विकास आफै आउँछ र पछि लाग्छ। अहिलेको निकासा भनेको हामीले एउटा एक मानाको सरकारको आवश्यकता हो। जनताहरू ढुलमुल अवस्थामा छन्। अहिले सबै म जनताहरूलाई आग्रह गर्न चाहन्छु, हामीलाई दुईटा पार्टी, दुईटा स्ट्रङ पार्टी चाहिएको छ। त्यो स्ट्रङमा एउटा एक नम्बर रासोपालाई छान्नुहोस् र रासोपाले नै अबको निकास दिन सक्छ। धन्यवाद।
धन्यवाद। अनि जोरदार तालीसहित उहाँलाई स्वागत गर्दै अब अन्य राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्ने साथीहरूको म नाम वाचन गर्छु। यहाँहरू दायाँबाट छिर्दै बायाँबाट निस्किँदै गर्नुहोला र यो साइडमा बायाँको साइडमा खाली गरिदिन म अनुरोध गर्न चाहन्छु। ओखलढुङ्गाबाट म नाम वाचन गर्न गइरहेको छु। समाजसेवी जितेन्द्र पोखरेल, समाजसेवी जितेन्द्र पोखरेल कृपया अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसपछि नेपाली कङ्ग्रेसबाट निकै लामो समय राजनीति गर्नुभएका महासमिति सदस्य भक्त कटवालजीलाई पनि अगाडि, भक्त राम कटवालजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी टिका बुढाथोकी ओखलढुङ्गाबाटै उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि खड्गबहादुर खत्री नेकपा एमालेबाट निकै लामो समय राजनीति गर्नुभएका उहाँलाई पनि अगाडि ब्याज ग्रहण गर्न आइदिन अनुरोध गर्न चाहन्छु।
त्यस्तै पूर्व सैनिकबाट अवकाश प्राप्त गर्नुभएका ओखलढुङ्गाकै दुर्गा बस्नेतजीलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि युवा शक्तिबाट राम मैले पछाडिको नाम राम खत्रीजी उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि बुद्धि गुरुङजी उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। कोही साथीहरूले जोरदार तालीले उहाँलाई स्वागत गर्नु पर्यो ओखलढुङ्गाका साथीहरूले। सोनाम शेर्पा, त्यसपछि आङबुली शेर्पा, मित्रबहादुर पाण्डेजी प्रोटाङबाट हुनुहुन्छ। रेणुका पाण्डे, म नाम वाचन गरिरहेको छु, यहाँहरूको अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। त्यसपछि सन्तोष खत्री, नेकपा एमाले युवा सङ्घमा राजनीति गर्नुभएको अनुभवी युवा नेतृत्व रासपा सदस्य ग्रहण गर्नुभएको छ, उहाँलाई पनि स्वागत छ। कुमार धमलाजी, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्रबहादुर बुढाथोकी, म नाम वाचन गरिरहेको छु, नाम सुने सँगसँगै अगाडि बढिदिनु म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी कुमार धमला, कृष्ण प्रसाद दाहाल, सरोज कार्की, मोहन बहादुर खड्का, छत्र बहादुर बुढाथोकी, तेज बहादुर खत्री, मोहन कुमार खत्री, रमेश कार्की, हरिप्रसाद सुवेदी। मैले नाम वाचन गरेका साथीहरू आइदिनु अनुरोध गर्न चाहन्छु। मलाई नाम वाचन गर्नको लागि टिपेर यहाँ दिनुभयो भने मलाई सजिलो हुन्छ वाचन गर्नलाई। त्यसै गरी पुण्यबहादुर कार्की, खिलनाथ वाग्ले, सन्तोष बोगटी, मन्दिप खत्री, दुर्गा बानिया, रमेश प्रसाद दाहाल, कुमार बहादुर कार्की, निर्मल कार्की, टङ्कनाथ वाग्ले, रामबहादुर थापा, रमेश कार्की, कुमार कार्की, भीमबहादुर खड्का, फणिन्द्र अधिकारी। पूर्वबाट नाम भएका साथीहरूले पुनः नाम टिपेर मलाई दिन सक्नुहुन्छ। अब सुदूरपश्चिमबाट टिपाएको नाममा वाचन गर्न गइरहेको साथीहरूले एकैछिन धैर्य गरिदिनु होला र मलाई नाम टिपेर उपलब्ध गराइदिन म अनुरोध गर्न चाहन्छु। अब जनबहादुर थामी अध्यक्ष जेपी प्रणालीबाट, उहाँ पनि निकै लामो समय समाजसेवा र व्यावसायिक जगतमा चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। जोरदार तालीले एकचोटि साथीहरूले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गणेश शाही अछामबाट हुनुहुन्छ, हर्कबहादुर साउद अछामबाटै हुनुहुन्छ, दिनेश विष्ट बैतडी पाटनबाट हुनुहुन्छ, अमित कुमार बैतडीबाट हुनुहुन्छ, विनोद कुमार बैतडीबाटै हुनुहुन्छ, जङ्गबहादुर साउद बाजुराबाट हुनुहुन्छ। उहाँ पनि निकै लामो समय 2046 सालदेखि नेकपा एमालेमा राजनीतिक रूपमा सक्रिय व्यक्तित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गरिराख्नु भएको छ। त्यसै गरी विदेशबाट अस्ट्रेलियाबाट आफ्नो एमबिए सकाएर राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला गरेको, प्रवासबाट उम्मेदवारी दिनको लागि खुल्ला गरेको प्रायोजनको लागि एमबिए सकाएर आउनुभएको विनोद आचार्यजी रसुवाबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। जोरदार तालीले उहाँलाई स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। त्यस्तै म अन्य नामहरू वाचन गर्न गइरहेको छु। मैले नाम वाचन गरेसँगै अगाडि आएर ब्याज ग्रहण गरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अछामबाटै हुनुहुन्छ हर्कबहादुर साउद, त्यस्तै बैतडीबाट विनोद कुमार, धादिङबाट लोकबहादुर पाण्डे, कोशी प्रदेशबाट हुनुहुन्छ गीता बस्नेत, पूर्ण प्रसाद जैसी हुनुहुन्छ अछामबाट, साजन योगी हुनुहुन्छ दोलखाबाट, त्यसपछि सिजन योगी हुनुहुन्छ रामेछापबाट, शिवप्रसाद पाण्डे कपिल वस्तुबाट हुनुहुन्छ। मैले वाचन गरेका नामहरू कृपया अगाडि आएर कार्यवाहक सभापतिज्यूबाट र महामन्त्रीज्यूबाट ब्याज ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी रामेछापबाट हुनुहुन्छ धनबहादुर माझी, त्यस्तै दार्चुलाबाट हुनुहुन्छ अशोक सिंह बुढा हुनुहुन्छ, त्यस्तै मैले क्षमा मागेँ अशोक सिंह कुमार हुनुहुन्छ दार्चुलाबाट, यहाँलाई पनि स्वागत छ। त्यस्तै बागमतीबाट नुवाकोटबाट हुनुहुन्छ उपेन्द्र राज खनाल, उपेन्द्र राज खनालजीलाई पनि मैले स्वागत गरेँ। त्यस्तै मलाई अर्को नाम प्राप्त भएको छ टिकाजङ कार्की, ओखलढुङ्गाबाट हुनुहुन्छ। निकै लामो समय नेकपा एमालेबाट राजनीति गरेर यतिखेर निकै लामो समय फेरि स्वतन्त्र भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्नुभएको छ।